नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
देशका धेरै सङ्घ संस्थाहरूले आफ्नो हिसाब किताब सार्वजनिक नगरिरहेको समयमा नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती गुठी व्यवस्थापन समितिले आफ्नो हिसाब किताब मासिक रूपमा सार्वजनिक गर्दै आएको छ। कालिका गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काको अध्यक्षतामा बसेको बैठकले कालिका भगवती मन्दिरमा भएको आम्दानी खर्चको हिसाब विवरण सार्वजनिक गरेको हो। 2080 मङ्सिर महिनामा कर्मचारी तलबमा 3,08,184, विद्युत महसुस 22,716, अतिथि सत्कारमा 79,000, आर्थिक सहयोग 65,000, पूर्वाधार विकास निर्माण 5,16,200, पूजा खर्च 38,000, विज्ञापन 17,000, फर्निचर तथा सजावट 1,71,800, स्टेसनरी 75,800, खाद्यान्न तथा आवासमा 1,51,000 र सांस्कृतिक कार्यक्रम तथा भजनमा 7,300 गरी 14,51,816 रुपैयाँ रहेको कालिका गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष रामबहादुर खड्काले बताए।
लोकतन्त्रको सफल कार्यान्वयनका लागि देशको अर्थतन्त्रको अवस्थामा पनि बलियो हुनुपर्ने सरकारवालाले बताएका छन्। लोकतन्त्रको सबलीकरणका लागि नागरिक आन्दोलनद्वारा बुटवलमा आयोजित नेपालको अर्थव्यवस्था विषयक अन्तरसंवाद कार्यक्रममा सहभागी वक्ताहरूले अर्थतन्त्र संकटमा परेका बेला राज्यले संयुक्त नीति अवलम्बन गर्नुपर्ने कुरामा जोड दिँदै संकटको अवस्थामा ब्याङ्कहरूले सकारात्मक भूमिका नखेलेको गुनासो गरे। उनीहरूले अर्थतन्त्रको सबलीकरण बिना लोकतन्त्र सबलीकरण नहुने विचार राख्दै लोकतन्त्रको सफल कार्यान्वयनका लागि सबैभन्दा पहिले मुलुकको अर्थव्यवस्था सुदृढ हुनुपर्नेमा जोड दिए। कार्यक्रममा प्राध्यापक माधव पौडेलले मुलुकको वर्तमान अर्थतन्त्रका बारेमा जानकारी दिँदै सूचकहरू आशा लाग्दो नभएको बताए। कार्यक्रममा सहभागी ब्याङ्क उल्झनमा परेको ऋण पीडितहरूले पछिल्लो समय ब्याङ्कको रवैयाका कारण आकुल व्याकुल जनताको आर्थिक अवस्थालाई संकट मोचन गर्न तथा चुलिँदै गएको जनआक्रोश विद्रोहमा परिणत भई विस्फोट हुनु अगावै संशोधन गर्न सरकारले तत्काल कदम चाल्नुपर्ने विचार व्यक्त गरेका थिए। सहभागीले सरकार र ब्याङ्कको कटु आलोचना गरे।
इटहरी उपमहानगरपालिकाले अन्य पालिकाबाट आउने अत्यावश्यक काम बाहेकका ई-रिक्साहरूलाई रोक लगाउन थालेको छ। छिमेकी पालिका सुन्दर हरेचासँग समन्वय गरेर इटहरी उपमहानगरपालिकाले ई-रिक्सालाई व्यवस्थित र सुरक्षित बनाउने उद्देश्यले टाइम कार्ड सहित इटहरी प्रवेशमा रोक लगाउन थालेको हो। विगतदेखि नै ई-रिक्सा सिटी सफारीको चापका कारण सहर अव्यवस्थित देखिन थालेको तथा दुर्घटनाहरू समेत बढिरहेको जनगुनासो आइरहेको तर्फ मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले सिटी सफारी व्यवस्थित बनाउने अभियान सञ्चालन गर्दै आएको थियो। छिमेकी पालिका मोरङको सुन्दर हरेचा नगरपालिकासँग समन्वय गरेर प्रदेश यातायात ऐन र नियमावली अनुसार कार्यविधि बनाएर अत्यावश्यकलाई टाइम कार्ड उपलब्ध गराएर प्रवेश गर्न दिइने साथै अन्यलाई भने रोक लगाउने कार्य गर्न थालिएको इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले जानकारी गराए। टाइम कार्ड सहित ई-रिक्सा प्रवेशमा रोक लगाइएको इटहरीमा सुन्दर हरेचा तर्फबाट प्रवेश गर्ने सिटी सफारीहरूलाई चेक जाँच गर्न सुरु गरिएको छ। प्रदेश ऐन अनुसार उपमहानगरपालिकाको सिटी सफारीलाई व्यवस्थित बनाउने कार्यमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले समेत सहयोग पुर्याउन थालेको छ।
नेपाल रेडक्रस सोसाइटी बागलुङ शाखाको आयोजना क्यानेडियन रेडक्रसको सहयोगमा सञ्चालित समुदायमा आधारित स्वास्थ्य परियोजना मार्फत नेपाल रेडक्रसका स्वयंसेवकहरूलाई 6 दिने नाटक प्रदर्शनी तालिम सुरु भएको छ। कार्यक्रममा गण्डकी प्रदेशका पर्यटन वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, नेपाल रेडक्रस सोसाइटीका निवर्तमान सभापति जबर बहादुर लामिछाने, नेपाल रेडक्रस सोसाइटीका उपसभापति राजेन्द्र आचार्य, तालिम संयोजक जीवन श्रेष्ठ, रेगुनाथ योगी लगायतका वक्ताहरूले नाटक मार्फत ग्रामीण क्षेत्रमा महामारी लगायतका स्वास्थ्य जनचेतना जगाउन महत्वपूर्ण भूमिका खेल्ने धारणा राखेका थिए। नेपाल रेडक्रस सोसाइटीका सभापति जगन्नाथ आचार्यको सभापतित्वमा भएको कार्यक्रम सञ्चालन कोषाध्यक्ष जीवननाथ शर्माले गरेका कार्यक्रमको उद्देश्यमाथि अध्यक्ष स्वास्थ्य प्रमुख गोकर्ण श्रेष्ठले गरेका थिए। 6 दिने नाटक कचहरी प्रशिक्षण तालिममा बागलुङ ताराखोला गाउँपालिका र काठेखोला गाउँपालिकाका 16 जना रेडक्रस स्वयंसेवक, जुनियर युवा रेडक्रस सर्कल, महिला स्वास्थ्य स्वयंसेवकको सहभागिता रहेको छ।
स्वास्थ्य समस्या झेल्दै आएका हेटौडा उपमहानगरपालिका 1 को विकट क्षेत्र नकौलीका बासिन्दा लाभान्वित हुने भएका छन्। सामान्य सिटामोल किन्न समेत लामो समय खर्चेर हेटौडा बजारसम्म आउनुपर्ने बाध्यतामा रहेको उनीहरू गाउँमै स्वास्थ्य चौकी उद्घाटन भएपछि दङ्ग परेका छन्। हेटौडा उपमहानगरपालिकाले विकट क्षेत्रका बासिन्दालाई लक्षित गरी निर्माण गरेको स्वास्थ्य चौकीको उद्घाटन भएपछि उनीहरू दङ्ग परेका हुन्। 1 रुपैयाँको सिटामोल किन्न समेत हेटौडा बजारसम्म जानुपर्ने बाध्यता थियो। स्वास्थ्य चौकीको उद्घाटनसँगै गाउँमै सुविधा पाएपछि स्थानीय खुसी रहेको स्थानीय नामग्याल सिन्तानले बताए। स्वास्थ्य चौकीका लागि पूर्वाधार निर्माण भए पनि खानेपानीको अभावका कारण सेवा दिन समस्या रहँदै आएको थियो। हेटौडाबाट पानी लगेसँगै उपमहानगरले नकौली आधारभूत सहरी स्वास्थ्य चौकीबाट सेवा दिन थालेको हो। स्वास्थ्य चौकीको हेटौडा उपमहानगरपालिकाका नगर प्रमुख मीना कुमारी लामा, उपप्रमुख राजेश बानियाले संयुक्त उद्घाटन गरेका हुन्। स्वास्थ्य चौकीको उद्घाटन गर्दै नगर प्रमुख लामाले रोगलाई लुकाउने बानी तत्कालै छाड्न आग्रह गरिन्। उनले घर परिवार छिमेकीको डरले रोग लुकाएर बस्ने परम्परा रहेको छ, त्यसलाई तत्काल छाड्न स्थानीयलाई आग्रह पनि गरिन्।
जिल्ला अस्पताल उदयपुरले मंगलबारदेखि हेमोडायलासिस सेवा पनि सुरु गरेको छ। डायलासिस सेवासँगै जिल्लामा उपचारको थप सेवा सुरु भएको हो। यस सेवाले मृगौला बिरामीहरूलाई डायलासिसमा सहज बनाउने हस्पिटलले जनाए। करिब 200 बढी उपचारमा आउने मृगौला बिरामीहरूले अब जिल्लामै डायलासिसको सुविधा पाउने हस्पिटलको भनाइ छ। डायलासिस सेवाको उद्घाटन संघीय सांसद तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले गरेका हुन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट ज्ञानेन्द्र झाले हाल 5वटा हेमोडायलासिस मेसिन सञ्चालनमा ल्याइएको जनाए। झाका अनुसार उक्त मेसिन जिल्लामा नहुँदा मृगौलाका डायलासिस बिरामीहरूलाई धरान, घोपा र विराटनगर रेफर गर्नुपर्ने अवस्था थियो। तर अब भने जिल्लामै डायलासिस सेवा शुभारम्भ भएको झाले जनाए। उक्त मेसिनको मूल्य 1 करोड माथि रहेको अस्पतालले जनाएको छ।
काभ्रेको धुलिखेल 11 कल्सेबेसीमा कल्सेबेसी सिँचाइ आयोजना शिलान्यास गरिएको छ। बागमती प्रदेश सरकारको खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालय मार्फत विनियोजित 25 लाख रकमबाट उपभोक्ता समिति मार्फत निर्माण हुने सिँचाइ आयोजना मन्त्री तीर्थ लामाले शिलान्यास गरेका हुन्। मन्त्री तीर्थ लामाले चुनावी प्रतिबद्धता अनुसार कल्सेबेसीका विकासका आवश्यकता क्रमशः पूरा गर्दै लैजाने बताए। उनले सो भेगको दुई सिँचाइ आयोजनामा प्रदेशले लगानी गरेको भन्दै ती आयोजनामा चालु आर्थिक वर्षमा नै पूरा गर्ने गरी काम बढाउन निर्देशन दिए। कल्सेबेसी घट्टेखोला कुलो मर्मत तथा निर्माण सिँचाइ जल उपभोक्ता समिति मार्फत 432 मिटर सिँचाइ कुलो निर्माण हुने जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय काभ्रेका प्रमुख विनय पौडेलले जानकारी दिए। यसअघि वडा कार्यालय मार्फत 6 लाखको लागतमा 120 घरधुरी लाभान्वित हुने 200 मिटर कुलो निर्माण भइसकेको छ।
राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजनामा पर्ने पर्वतको मालढुङ्गा बेनी सडक स्तरोन्नतिको काम ठप्प भएको छ। सम्झौता अवधि नागिसक्दा समेत जम्मा 42% मात्र प्रगति भएको उक्त सडक खण्ड निर्माण सामग्रीको अभाव देखाउँदै निर्माण व्यवसायीले सडक ठप्प पारेका हुन्। सम्झौता अनुसार समयमै काम हुन नसक्दा यो सडक हुँदै आउजाउ गर्ने दैनिक सयौं सवारी साधन र हजारौं यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। धुवाँ धुलोका कारण समस्या हुने गरेको यात्रुहरूले बताएका छन्। यात्रु राजेन्द्र सापकोटाले सडकको धुलो मार्न समय समयमा पानी छम्कन सके राम्रो हुने बताए। 13 किलोमिटर दूरीको मालढुङ्गा बेनी सडक स्तरोन्नतिका लागि विक्रमसम्म 2077 चैत्रमा एपेक्स खड्का कृष्ण जेबीले रु 25 करोड 86 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। 30 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता भए पनि अहिलेसम्म 42% मात्र काम भएको छ।
बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 7 प्रगति बजारमा रहेको ताराताल साना किसान कृषि सहकारी संस्था लिमिटेड स्थापना भएको 25औं वर्ष पूरा गरेको छ। ताराताल साना किसान सहकारी संस्थाको 25औं वर्ष पूरा गरेको अवसरमा कार्यालय हाताभित्र रजत स्तम्भ अनावरण गरिएको छ। ताराताल साना किसान कृषि सहकारी संस्था लिमिटेडको रजत जयन्ती तथा 26औं साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस लुम्बिनी प्रदेश संसदीय दलका नेता एवं प्रदेश सभा सदस्य जन्मजय तिमल सिन्हाले कृषिलाई आधुनिकीकरण, व्यावसायिक र वैज्ञानिककरण गरी उत्पादन बढाउनका लागि कृषि सहकारी संस्थाले महत्वपूर्ण भूमिका खेल्न सक्ने बताएका छन्। प्रदेशसभा सदस्य तिमिल सिन्हाले ताराताल साना किसान कृषि सहकारी संस्थाले स्थापनाकालदेखि नै संस्थाको उद्देश्य पूरा गर्न ऋण तथा बचत, कृषि तथा पशुपालनसँगै वित्तीय क्षेत्रमा आफ्नो बलियो उपस्थिति जनाएकोमा शुभकामना दिएका छन्। मधुबन नगरपालिकाका नगर प्रमुख तेजबहादुर फाटले सदस्यहरूलाई समय अनुकूल ग्रामीण सदस्यको आर्थिक तथा सामाजिक विकासका लागि ताराताल साना किसान कृषि सहकारी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने सञ्चालक समिति, कर्मचारी वर्ग, सेयर सदस्यहरूको योगदानको खुलेर प्रशंसा गरेका छन्।
नेपाल परिवार नियोजन संघ पाल्पाले जिल्लाका पत्रकार र स्वास्थ्यका सरकारवालाहरूसँग छलफल गरेको छ। सन् 2023 भित्र गरेका काम र दिएका सेवाका विषयमा सरकारवालाहरूलाई जानकारी गराइएको हो। कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टङ्कनाथ खनालले आम नागरिकमा परिवार नियोजन भन्दा पनि परिवार व्यवस्थापन भन्ने धारणा विकास हुनुपर्ने बताए। परिवार नियोजनको विषयमा ज्ञान तल्लो लक्षित समुदायसम्म पुर्याउनु पर्ने उनको धारणा थियो। विद्यालयमा नै यौन तथा प्रजनन शिक्षाको बारेमा शिक्षकबाटै किशोर किशोरीहरूमा ज्ञान पुर्याउन जरुरी रहेको प्रमुख खनालको भनाइ थियो। नेपाल परिवार नियोजन संघ पाल्पाका शाखा प्रबन्धक शोभाकान्त न्युपानेले परिवार नियोजन संघले गर्दै आएका काम र गरिरहेका कामको बारेमा जानकारी दिएका थिए। बृहत यौनिकता सम्बन्धी ज्ञानको अभिवृद्धि अपाङ्गता भएका व्यक्तिहरूमा पनि लक्षित हुनुपर्ने उनले बताए। परिवार नियोजन संघले एक वर्षमा गरेको काम र संघले गर्ने कामका बारेमा प्रबन्धक न्युपानेले पत्रकार तथा सरोकारवालाहरूलाई जानकारी दिएका थिए। पछिल्लो समय पाल्पामा करिब 12% 20 वर्ष मुनिका किशोरीहरू गर्भवती भएको तथ्य रहेको छ। किशोर किशोरीहरूका लागि परिवार नियोजनका साधनहरू सहज तथा गोपनीयताका साथ उपलब्ध गराउने लक्ष्य परिवार नियोजन संघले लिएको छ।
गाउँमै विशेषज्ञ डाक्टरहरू मार्फत स्वास्थ्य उपचार पाएपछि पर्वतको फलेवासका नागरिकले राहतको महसुस गरेका छन्। फलेवास नगरपालिकाको सहजीकरणमा कादुरी एग्रिकल्चरल एन्ड एसोसिएसनको आयोजनामा भएको 5 दिने स्वास्थ्य शिविरका कारण नागरिकले राहत पाएका हुन्। गाउँले कामको चटारो उपचारका लागि पैसाको अभाव, विभिन्न अस्पतालमा धाउँदा हुने खर्च लगायतको झन्झटले रोग पालेर बसेका दूर दराजका नागरिकहरू शिविरमा आएर उपचार सेवा लिएका हुन्। कादुरीका डाइरेक्टर विजय रत्न शेरचनले शिविरमा आँखा, दाँत, स्त्री रोग र बाल रोगको स्वास्थ्य उपचार गरिएको बताए। यस्तै नगरपालिकाका 3 चुरीकी चुडाकुमारी रेग्मीले सहर बजारका अस्पताल धाउँदा शास्ति धेरै भएको भन्दै गाउँमै आएको शिविरले ठूलो राहत मिलेको बताइन्।
प्राय गरेर सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू निम्न आय स्तरका हुने गरेका छन्। उनीहरूलाई आर्थिक अभावकै कारण पठन पाठनमा धेरै समस्या हुने गरेको छ। यस्ता विद्यालयहरूमा विद्यार्थीहरूको अवस्था देखेर नै सहयोगी हातहरूले समय समयमा सहयोग पुर्याउने गरेका छन्। सहयोगकै कारण विद्यार्थीहरूलाई सहज समेत हुँदै आएको छ। स्थापना कालदेखि नै सामाजिक कार्यलाई निरन्तरता दिँदै आएको र समाजसेवा गर्ने उद्देश्य बोकेर गठन भएको नेपाल प्रहरी श्रीमती संघ कोशी गठन भएतादेखि नै सामुदायिक विद्यालयमा अध्ययनरत गरिब विद्यार्थीहरूलाई सहयोग गर्दै आइरहेको छ। कोशी प्रदेशका विभिन्न स्थानमा रहेका सामुदायिक विद्यालयहरूलाई स्टेसनरी सामान, विद्यार्थीलाई शैक्षिक सामग्रीसँगै ब्याग र स्कुल ड्रेस प्रदान गर्दै आइरहेको छ। पछिल्लो समय संघले धरान 4मा रहेको कालिका प्राविमा अध्ययनरत विद्यार्थीहरूलाई ब्याग, कपी र पेन्सिल वितरण गरेको छ। संघले विद्यालयमै पुगेर 46 जना विद्यार्थीहरूलाई ब्याग, कपी र पेन्सिल वितरण गरेको हो। शिक्षा नियमावली अनुसार सरकारले अझै सोचे जस्तो काम गर्न सकेको छैन। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीको नवनिर्मित वडा कार्यालय भवन शुक्रबार उद्घाटन गरिएको छ। मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठले भवनको उद्घाटन गरेका हुन्। भवन उद्घाटन गर्दै नगर प्रमुख श्रेष्ठले मन्थली नगरपालिकाको शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रको विकासलाई समृद्धिको आधार मानेको बताए। कार्यक्रममा बोल्दै रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले नागरिक सचेत हुँदा मात्र सेवाको गुणस्तरमा सुधार हुने बताए। त्यसैले सचेत नागरिकको भूमिका निर्वाह गर्न उनले अनुरोध गरे। वडा नम्बर 8 का वडाध्यक्ष गोपाल श्रेष्ठले आफूले स्वच्छ र पारदर्शी हिसाबले काम गर्ने प्रतिबद्धता व्यक्त गरे। नागरिकलाई पनि यो कुरा बुझ्न उनले आग्रह गरे। कुल 1 करोड 35 लाख रुपैयाँको लागतमा बनेको दुई तले सो भवन निर्धारित समयभन्दा अगाडि नै निर्माण सकिएको छ। आउने असोज महिनासम्म निर्माणको समय भए पनि निर्धारित समयअघि काम सकिएको हो।
श्री राधा माधव समिति नेपाल अन्तर्गत डिभाइन युथ क्लब नेपाल गुल्मीले विद्यार्थीका लागि जाडो समयमा न्यानो कपडा वितरण गरेको छ। जिल्ला रेसुङ्गा नगरपालिका 3 भाडा गाउँस्थित पृथ्वी प्राथमिक विद्यालयका विद्यार्थीलाई प्रत्येक वर्ष उक्त न्यानो कपडा वितरण गर्दै आइरहेको छ। संस्थाले विद्यालयमै पुगेर कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने 38 जना विद्यार्थीलाई एक कार्यक्रमका बीच न्यानो कपडा हस्तान्तरण गरेको हो। विद्यालयमा अध्ययनरत गरिब, विपन्न र जेहेन्दार विद्यार्थीलाई टोपी, स्वेटर र ट्र्याक लगायतका सामग्री वितरण गरिएको राधा माधव समिति गुल्मीका सचिव ताराप्रसाद भूषालले बताए। 2065 सालमा स्थापना भएको उक्त संस्थाले प्रत्येक वर्ष जिल्लाका विभिन्न विद्यालयमा पुगेर गरिब तथा विपन्न परिवारका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्दै आइरहेको छ। सोही कार्यक्रमलाई निरन्तरता दिनका लागि यसपटक पनि विद्यार्थीका लागि झोला सहितका सामग्री वितरण गरिएको हो।
बाँकेको कोहलपुर क्षेत्रमा सञ्चालनमा आएको तक्षशिला एकाडेमी बाँकेले विद्यार्थीहरूलाई स्मार्ट बोर्डका माध्यमबाट अध्यापन गराउँदै आएको छ। तक्षशिला एकाडेमी बाँकेमा अध्ययन गर्ने विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नदिएर उनीहरूलाई व्यवहारिक ज्ञानमा बढी जोड दिँदै आएको विद्यालयले जनाएको छ। तक्षशिला एकाडेमी बाँकेका सञ्चालक समितिका अध्यक्ष विष्णुप्रसाद बेलवासीले उपत्यका बाहिरको सुविधा सम्पन्न विद्यालयको रूपमा स्थापित गर्दै लगिएको बताए। विद्यालयमा कुन शिक्षक शिक्षिकाले कसरी पढाइरहेका छन् भन्ने सीसीटीभी मार्फत मोनिटरिङ गरिँदै आएको बताइएको छ। सुरक्षाको हिसाबले समेत यो सीसीटीभी प्रभावकारी हुँदै आएको बताइएको छ। स्मार्ट बोर्डका माध्यमबाट विद्यार्थीहरूलाई पढाउँदा चक र डस्टर प्रयोग नहुने हुँदा शिक्षकहरूलाई समेत सजिलो हुनका साथै धुलोबाट जोगिने हुँदा स्वास्थ्यलाई समेत फाइदा भएको शिक्षकहरूको भनाइ छ। स्मार्ट बोर्डका माध्यमबाट विद्यार्थीहरू खेल्दै सिक्दै रमाउँदै पढ्ने गर्दछन्, जसकारण विद्यार्थीहरूले आफूले देखेको कुरालाई लामो समयसम्म स्मरण गर्न सक्ने हुँदा यो निकै प्रभावकारी भएको शिक्षक किरण सुवेदीले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।